नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय राजा ज्ञानेन्द्रको शुभकामना सन्देश आइसकेपछि राजनीतिक वृत्तमा तरङ्ग छाइसकेको छ। विशेष गरी कुनै वाद र तन्त्रभन्दा माथि उठेर राष्ट्रको निम्ति बाँच भन्ने अपिल गरिसकेपछि गणतन्त्रवादी दलहरूमा एक किसिमको ढ्याङ्ग्रो पनि बजिसकेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ तिनकुनेको आन्दोलन पश्चात राष्ट्रवादी राजावादीहरूको आन्दोलन सेलाउँदै गएको हो कि तिनकुनेमा देखिएका व्यक्तिहरू कमान्डरहरूलाई सरकारले टार्गेट गरेर पक्राउ गरिसकेपछि राजावादीहरू डराएका हुन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति राजाको शुभचिन्तक हुनुहुन्छ, यो देशमा राजा जसरी पनि फिर्किनुपर्छ भनेर लाग्नुभएको योद्धा हुनुहुन्छ, अध्येता थापा हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हराउनु भयो पछिल्लो समय, डराउनु भयो?
छैन, हराएको छैन, डराएको पनि छैन।
पछिल्लो समय त निशानामा छन् नि राजावादी राष्ट्रवादीहरू, कतै पक्राउ पर्छु भन्ने फिल हुन्छ कि?
बोलेकै आधारमा पक्राउ गरिन्छ भने गणतन्त्र त सकि नै सक्यो। अब उहाँहरूको यो व्यवस्थाले सुसाइड गरेको त देखिराखेको छ। विचारकै आधारमा धेरैजनालाई बन्दी, 300 भन्दा बढी मान्छेलाई विचार राखेकै आधारमा बन्दी बनाएर राख्नु भएको छ। अब त्यही अनुसार मलाई पनि बन्दी बनाइन्छ भने त अब त्यसमा मेरो भन्नु केही पनि छैन। बोल्न पाउने अधिकार लिएर आएको गणतन्त्र भनेर जहिले बोलिराख्नुहुन्छ उहाँहरूले, तर बोल्न पनि कबसम्म तहिलेसम्म मात्र पाइने रहेछ गणतन्त्रमा, जबसम्म गणतन्त्रको पक्षमा बोलियोस् तबसम्म मात्र बोल्नको लागि स्वतन्त्रता रहेछ। तर जुन राजाको राजतन्त्रको बेलामा बोल्न पाइँदैन थियो भन्नुहुन्छ उहाँहरूले, तर उहाँहरूले चाहिँ खुल्ला मञ्चमा बसेर नै भाषण गर्नुहुन्थ्यो, राजाको विरुद्धमा भाषण गर्नुहुन्थ्यो र राजाको विरुद्धमा बोल्न पाउने पनि कानुन राजतन्त्रको बेलामा थियो, तर अब गणतन्त्रमा रहेन यो। र जुन पछिल्लो पटक नेताहरू बोल्दै हुनुहुन्छ गणतन्त्रवादीलाई बाटोमै पछारिदिनुपर्छ, यस्तो तुच्छ लेभलको गणतन्त्रवादीहरू बाँदर जस्ता, यो सबै उहाँहरूले बोल्नु भएको कुराहरू देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि यो चाहिँ सरकारको सुनियोजित प्लान थियो जसरी उहाँहरूले क्लेम गर्नुभएको छ। र न्यायिक छानबिन आयोग बनाउँ भन्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ। र जसरी दुईजना मान्छेको ज्यानै उहाँहरूले लिनुभयो र 20जनाभन्दा बढीमा गोली प्रहार गर्नुभयो, त्यसको पनि उहाँहरू गैर जिम्मेवार कुराहरू गर्दै हुनुहुन्छ। यो देखेर चाहिँ सरकार चाहिँ आफ्नो पतनको बाटो आफै खन्दैछ जस्तो लाग्छ।
जस्तो अब गणतन्त्रले बोल्न दियो तर बोल्नै पाइँदैन भन्दै गर्दा यो देशको संविधानै मान्दिनँ, यो व्यवस्थै मान्दिनँ भनिसकेपछि त उनीहरूलाई पनि त कानुनको नजरमा तपाईँहरूलाई पक्राउ गर्न सहजता होला नि त। फेरि तपाईँहरूले त राज्यद्रोहको बाटो अपनाइरहनु भएको छ भन्ने आरोप छ नि त।
यसरी उहाँहरूले पनि कम्युनिस्ट शासन भनिन्छ, जुन माओवादी एमालेकोले चाहिँ कम्युनिस्टहरूले चाहिँ राजालाई मान्दैनन् र राजाले चाहिँ कम्युनिस्टलाई मान्नु हुँदैन नि त, ठ्याक्कै उल्टो विचारधारा भयो नि कम्युनिस्ट र राजाको। त्यही पनि मल्टी पार्टी सिस्टम अन्तर्गत जसरी एमालेलाई पनि राजाले ठाउँ दिनुभएको थियो, जसरी मदन भण्डारीले राजालाई सिरपेचै खोलेर आउनुहोस् जुन बोलिराख्नु भएको थियो खुल्ला मञ्चमा बसेर, त्यो कुरा नेपाल टेलिभिजनबाट प्रकाशित गरिएको थियो। त्यो पनि त राजतन्त्रको लागि नै त खतरा थियो। त्यो त्यतिखेर किन बोल्न दियो र अहिले किन बोल्न दिएको छैन त? बोल्न त पाइन्छ नि त। उहाँहरूले गर्दै नगर्ने, कामै नगर्ने, उहाँहरूले यति धेरै भ्रष्टाचार गर्ने, छानबिन नगर्ने, आफ्नै मान्छे परिवारवाद लगाउने, आफ्नै मान्छेलाई मात्र पोस्टमा पठाउने, अख्तियारदेखि लिएर अदालत, पुलिस प्रशासन अनि त्यसपछि आर्मी सबैतिर के कुनै पनि निकाय बाँकी छैन जहाँ उहाँहरूले भन्छुन लगाएर भन्छुन गर्ने या आफ्नो परिवारको मान्छेलाई नराखेको होस्। अनि हामी जनताले चाहिँ यत्तिको देशद्रोह गरेको हेरेर मात्रै बस्नुपर्ने त? उहाँहरूको विरोधमा बोल्न नपाउने किन त? हामीले के बोलेका थियौँ त? भ्रष्टाचारीलाई कारबाही गर्नुहोस् भनेको थियौँ, यहाँ सुशासन होस् भनेर बोलेका थियौँ र सुशासन तपाईँहरूले गर्न सक्नु भएन। तपाईँहरूले जति बोल्नु भएको थियो 30 वर्षदेखि तपाईँहरूले भनेको मल्टी पार्टी सिस्टम पनि छ, तपाईँहरूले भनेको गणतन्त्र आएकै 18 वर्ष हुन लाग्यो, तपाईँहरूले कति चाहिँ बोलेरै सिद्धाउनुहुन्छ त? टाइम गरेर देखाउनुहोस् भनेर त भन्यौँ, तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरू फेल हुनुभयो। फेल भएपछि त जसरी पनि छोड्नु पऱ्यो नि। फेल भएको मान्छेले बारम्बार क्लेम गरेर कसरी बस्न सक्छ त? उहाँहरू फेल हुनुभएको छ होइन, यतिसम्म फेल भइसक्नु भएको छ, त्यही पनि उहाँहरूको पछिल्लो टाइममा मन्तव्यमा पनि उहाँहरू सुध्रिने बाटोमा हुनुहुँदैन क्या। यत्रो हुँदाखेरि पनि उहाँहरू सुध्रिने अहिलेसम्म कुनै पनि हाम्रो गल्ती भएको हो, हामी समीक्षा गर्छौँ, हामी जनतालाई यस्तो गर्न भनेर आएका होइनौँ, अब हामी भ्रष्टाचारीलाई कारबाही गर्छौँ भन्ने उहाँहरूको बोलीमा चेन्ज आएको छैन क्या अहिलेसम्म नि पनि।
हिजो र
उहाँहरू अझै पनि राजालाई दोष थुपार्दै हुनुहुन्छ। उहाँहरू 18 वर्ष आफू शासन सत्तामा भइसकेपछि पनि राजाको पालोमा के थियो भनेर कुरा गर्न उहाँहरूलाई लाज लाग्दैन। 18 वर्ष, 5 वर्ष त 5 वर्ष भोट गरेर पठाउँदाखेरि पनि उहाँले आमूल परिवर्तन गर्नुपर्ने देशमा 18 वर्ष चलाउँदाखेरि पनि उहाँहरूले 18 वर्ष पहिला राजा शासन सत्ता छोडेर गएको राजालाई दोष थोपारेर आफूले विकास नगर्न मिल्छ? 18 वर्ष अगाडिको टेक्नोलोजी अहिलेको र पहिलाको एउटै छ। पहिला डोजर रोलरहरू थिए, यत्तिको मात्रामा उपलब्ध थिए काम गर्नको लागि, बाटो बनाउनको लागि। यतिको सोसल मिडिया थियो, इन्टरनेट थियो, गाउँ गाउँमा इन्टरनेट कि मोबाइल पनि पुग्न सकेको थियो त्यो टाइममा। अनि यो बेलाको र त्यो बेलाको कम्पेरिजन कुन आधारमा गर्नुहुन्छ क्या? पहिलाको पालिमा लुगा लाउन पाएका थिएनन् भन्नुहुन्छ हदै भन्यो भने त्यो बेलामा विश्वको कुनै ठाउँमा पनि लुगाको त्यत्तिको थियो, चाइनामा नै थिएन। चाइनाले लुगा बनाएर नेपालमा पठाउँछ र त हामीले लाउन पाएका छौँ नि, नेपालले लुगा बनाएर लाउन पाएको छौँ त अहिले पनि हामीले लुगा। उहाँहरूको जुन यस्तो नचाहिँदो कुराहरू गर्नुहुन्छ अनि कम्पेरिजन गरेर देखाउन खोज्नुहुन्छ नि, अहिले त खुट्टामा जुत्ता छ, लुगा लाउन पाएका छन् जनताले भन्नुहुन्छ। देशमै कमाएर कतिले लगाएका छन् त? विदेशमा गएर मर्ने कुखुराको खोर जस्तो ठाउँमा थुनिएर कमाएर पठाएको पैसाले लगाएका होइनन् लुगा। त्यसमा तपाईँको केही उपलब्धि छ? गणतन्त्र आएर लाउन पाएका हो।
यस्तो यसरी भन्न मिल्यो, जुन हिसाबले यो कछुवाको गतिमा विकास भएको हो, राजाको पालामा टेक्नोलोजी पनि थिएन, इतिहासै पल्टाउने हो भने ढुङ्गे युगमा पुग्दै गर्दा रामपिथेकससँग जोडिँदाखेरि त्यतिखेर पनि के विकास थियो भन्ने तपाईँको तर्क।
विश्वमा जतिको विकास थियो त्यतिको भन्दा बढी नै विकास नेपालमा थियो। जुन बेलामा राजा शासन थियो भनेर भनिन्छ नि, त्यो धेरै नै थियो भनेर बुझ्न सकिन्छ र विकास गर्न चाहेका पनि थिए भनेर बुझिन्छ क्या।
हिजो
हेर्दाखेरि हामीले इतिहास पढ्दाखेरि के बुझिन्छ भनेपछि राजाले विकास गर्न चाहेका थिए, उद्योग बनाएर नेपाललाई आत्मनिर्भर बनाउन खोज्नु भएको थियो, पढ्नलाई विद्यालय खोलेर दक्ष जनशक्ति देशमै तयार गर्ने उहाँको सोच थियो। तर खोइ त अहिलेको दक्ष जनशक्तिले भइसकेको दक्ष जनशक्तिलाई पनि थाम्न नसक्ने सरकार छ। त्यो प्रब्लम हो। हामीले युवालाई देशमा रोजगार दिन सकेनौँ भनेर बोली आएको छैन क्या। यत्रो गल्ती गरिसक्दाखेरि पनि हामीले गल्ती गऱ्यौँ भन्ने उहाँहरूको मुखबाट अहिलेसम्म आएको छैन।
तर कर्णालीका, यहाँ सुन्नुहोस्, हिजो एमाले महासचिवले भनिसक्नु भएको छ कर्णालीका जनताले भातै खान पाउँदैनथे भन्नेसम्मको आरोप लगाएका छन् राजाको पालामा।
उहाँहरूले कर्णालीको जनताले भात किन खान पाउँदैन थियो भनेपछि मार्सी उहाँ अहिले पनि त त्यही अवस्था छ नि। उहाँले भन्नुभयो अहिले राजाको पालामा पाउँदैन, अहिले पनि कर्णालीमा चामलको लागि लाइन बस्नुपर्ने अवस्था छ, नुन 6 महिनामा एकचोटि लाइन बसेर लिनुपर्ने अवस्था छ। राजाको बेलामा पाउँदैन थियो किनभने कर्णालीको भौगोलिक अवस्था नै एकदमै विकट छ। त्यहाँनिर बाटो खन्नको लागि न डोजर यो भनिन्छ रोलरहरू पनि उपलब्ध थिएन। त्यही पनि सैनिकहरू लगाएर सुर्खेतको बाटो पनि सैनिकहरूले आफ्नो उसमा खनेका थिए त्यतिखेर होइन। त्यो गरिरहेको थियो क्या, राजशासनको बेलामा गरिरहेको थियो, गोरेटो गोरेटो बाटोहरू खनिएका थिए, पुलहरू बनाउँदै थियो। तर बनाएको पुल बाटो भत्काएको माओवादीले होइन, आर्मी आएर हामीलाई मार्छ भनेर गाउँ र बाटो नै बन्द गरेको माओवादीले होइन, आफूले बन्द गरेको बाटो खोलिदिनुपर्छ भनेर उनीहरूले अहिलेसम्म चेतना भएन 18 वर्षसम्म। कर्णाली नै मेन सेन्टर बनाएर आएको माओवादीले कर्णालीमा विकास छैन भनेर उसलाई थाहा थिएन त 18 वर्षसम्म। यो देशलाई सिङ्गापुर बनाउँछु भनेको थियो। कर्णालीमा पनि मान्छेले नुन चामल हामीले जसरी खाएका छौँ काठमाडौँमा त्यसरी पाउन पनि अवस्था हुनुपर्छ भनेर प्रचण्डहरूले थाहा पाउनु भएन त।
जस्तो हिजो राजाको शुभकामना सन्देश सुन्नुभयो, एका थरीले भनिरहेछन् गणतन्त्रवादी दल अगाडि राजाले घुँडा टेके भन्दै गर्दा अर्को थरीले के भनिरहेछन् भने जुन यो अभिव्यक्तिले यी दलहरूलाई चकमा दियो, उनीहरूको मुटुमा ढ्याङ्ग्रो बज्यो, जुन हिसाबले यो वाद र तन्त्रभन्दा माथि उठौँ भन्ने लोजिक पनि ल्याएका छन्, त्यसरी छलफल बहस गरिरहेछन्।
हजुर,
तपाईँले चाहिँ कसरी लिनुभएको छ?
मैले चाहिँ कसरी लिएको छु भनेपछि हजुरले भन्नु, मैले योभन्दा अगाडि भन्दै थिएँ कि नेताहरूले यति धेरै गल्ती गरेर पनि अहिलेसम्म सच्चिने बाटोमा हिँडेका छैनन् क्या। अब देशमा के गर्यो भने ठिक हुन्छ भनेर पनि उनीहरूको अहिलेसम्म बोली आएको छैन क्या।
राजाको पुरै टोटल सल्युसनमा आधारित कुराहरू आएको छ नि त। नेपालीहरू नेपालमै फर्किनु पर्यो, आफूसँग भएको पुँजी पनि लिएर फर्किनु पर्यो, सिप पनि लिएर फर्किनु पर्यो। विश्व मानचित्रमा रिसेसन आउन लागेको छ, अब हामी कसरी सस्टेन गर्ने? जुन देश सबै देशमा रिसेसन लागेपछि काम पाउन, त्यहाँ गएर बसेका नेपालीले पनि काम पाउन छोड्छन्, अनि कसरी बाँच्ने? यो कुरा संसारमा रिसेसन आउँदैछ, ट्रेड वार चल्दैछ, तर हाम्रो देशमा के भइरहेको छ त? हाम्रो देशमा प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री यति फुर्सदिलो हुनुहुन्छ कि उहाँले कसैलाई बाँदर भन्न भ्याउनु भएको छ, कुनै ठाउँमा गएर भेला गर्न भ्याउनु भएको छ। संसारमा जस अमेरिकाले ट्रेड वार घोषणा गरेको छ, त्यसपछि संसार त्रसित छ या संसारको इकोनोमी नै डमाडोल हुने अवस्था छ। तर हाम्रो देशको प्रधानमन्त्री यति फुर्सदिलो हुनुहुन्छ कि उहाँले ठाउँ ठाउँमा सभा गरेर राजावादी भन्दा हाम्रो धेरै बहुमत छ भनेर देखाउनमा तुल्लिनु भएको छ क्या।
तपाईँहरूलाई 4000 ल्याएर सडकमा ल्याएर सडक यो व्यवस्था विरुद्ध बोल्नेहरूलाई जहाँ भेट्यो त्यहीँ कारबाही गरिन्छ भनिसक्नु भएको छ। अघि बाँदरको कुरा पनि निकाल्नुभयो, हुस्की र बियर चोर्ने हरूलाई चोरहरूलाई भन्दा पशुपतिका बाँदरहरूलाई बरु मन्त्री बनाइन्छ, यी राजावादीलाई होइन भन्ने तर्क गर्नुभएको छ।
होइन, मैले माने क्या, व्हिस्की चोरे, बियर चोरे, देखियो, भिडियोहरू देखियो, सबै भयो। राजावादी थिए थिएनन्, अवसरवादी थिए कि बाटाका मान्छे थिए, त्यो पनि गौण कुरा भयो। ल चोरे, त्यो गर्ने सबै नेपाली जनता होइन नि त। नेपाली जनताले त्यस्तो किन गर्यो भनेर तपाईँले आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? नेपाली जनताले त्यस्तो किन गर्यो भनेपछि तपाईँले उदण्डता सिकाउनु भएको छ नि त। त्यो रङ्गशालामा तपाईँलाई केपी चोर देश छोड भनेको नारा लाउँदैमा तपाईँले आफ्नो गुन्डा जुन नेवी सङ्घका तपाईँको पार्टीका गुन्डा लगाएर पिट्न लाउनु भयो मान्छेलाई, हो, त्यसपछि उसलाई कारबाही गर्नुभयो त? पुलिसले त्यसलाई कारबाही गर्यो? गरेन नि। जसरी सोभिउ निर्वाचन भनेर बाटो बाटोमा मान्छे काट्दै र आँखा फोड्दै हिँडे तपाईँका कार्यकर्तालाई तपाईँले उहाँहरूलाई कारबाही गर्नुभयो त? पुलिसमाथि नै हात उठाएका तपाईँका कार्यकर्तालाई तपाईँले कहिले कारबाही गर्नुभयो त?
तर
तपाईँले त्यही दण्डहीनता सिकाउनु भएको होइन त जनतालाई? जे गरे नि हुन्छ भनेर सिकाउनु भएको छैन त?
राजावादी राष्ट्रवादी तपाईँहरूलाई बाँदरको पनि हैसियत दिनु भएन होइन प्रधानमन्त्रीले?
उहाँ आफै बाँदर होइन, उहाँ चाहिँ एउटा उपियाँ र उडुस हो। हामीलाई बाँदर देख्नु भएछ, तर उहाँ चाहिँ उपियाँ र उडुस हो क्या यो देशको लागि। लुटेर हाम्रो रगत, यति रगत पसिना यति चुसेर खानु भएको छ कि उहाँलाई 5000को पानी खानु परेको छ, 1 लाखको बेड चाहिएको छ, 3 करोडको घडी लाउनु परेको छ, 10-15 लाखको जुत्ता लाउनु परेको छ। जुन देशमा जनताले नुन खान पाएका छैनन्, कर्णालीमा नुन छैन, खच्चड समेत खच्चडमा सामान बोकिन्छ र खच्चड पनि झुन्डेको अस्तिको वर्ष भिडियो आएको थियो, झुलुङ्गे पुल भाँचेर, हो त्यो अवस्था छ। ट्विनमा बच्चाहरू स्कुल गइरहेका छन्, तर तपाईँलाई 3 करोडको घडी लाउनु छ क्या। हो तपाईँ अनि बाँदर के, तपाईँ त उपियाँ उडुस होइन। हामीले यति दुःख गरेर कमाएको पैसाको करबाट उठेको पैसाले तपाईँले लगाइराख्नु भएको छ, तपाईँले खाइराख्नु भएको छ। तपाईँको अरू कमाइको स्रोत के छ त? तपाईँले राजनीति बाहेक अहिलेसम्म यो त्यो कमाएर लगाउने हैसियत कुन ठाउँबाट बनाउनु भयो त? त्यो 3 करोडको घडी तपाईँले कसरी लगाउनु भयो? त्यसको स्रोत चाहियो नि। कम्बोडियामा लगानी तपाईँले कसरी गर्नुभयो? गिरिबन्धु टी स्टेटलाई माफी दिन तपाईँले संविधानै संशोधन कसरी गर्न सक्नुहुन्छ त? यो कुरा तपाईँले फोकस गरेको भए के मान्छे बाटोमा आउँथे त? के राजावादी मान्छे कहाँ हामी आकाशबाट झरेका हौँ र? यही नेपालमा बसेर नेपालमा यो यति धेरै फ्रस्ट्रेसन देखेर तपाईँले गरेको यो कुशासन भ्रष्टाचार देखेर नै हामी तपाईँको यो परिवारवाद देखेर मान्छे फ्रस्ट्रेटेड भएको होइन त?
जस्तो अब तिनकुनेको जुन एउटा हिंसात्मक झडप होइन, दुईजनाको त्यही घटनास्थलमै मृत्युदेखि कति 20-30 जना घाइते पनि भन्ने कुरा छ भने कति अझै अज्ञात छन् भन्ने कुरा पनि छ। सरकारले स्वयं प्रधानमन्त्रीले नै राजाले गरेको, यसको कमान्डर राजा नै हुन् भनेर तर्क गरे भने गणतन्त्रवादी दलहरू पनि एउटै मुख जवाफमा राजाले जिम्मा लिनुपर्छ, मुख्य योजनाकार राजा नै हुन् भनिएको छ। अझ संसदीय सुनवाई समितिमा पनि सांसदहरूले राजालाई नै इङ्गित गरिरहँदाखेरि जुन हिजो राजाको वक्तव्य अभिव्यक्ति आयो, शुभकामना सन्देश आयो, उनले तिनकुनेमा भएको आगजनी, तोडफोड, त्यहाँ धनजनको क्षतिदेखि मानवीय क्षति भएको सुन्दा दुःख लागेको छ भन्दै गर्दा त्योबाट राजा पनि अलिक टाढै छन् कि भन्ने जस्तो एउटा झल्को दिन्छ। यहाँ किता कितामा थिए नेपालीहरू, कसैले अब भ्रम पनि भयो होला मिडियामा होइन, अब एक थरीको न्युज राजावादीले, अर्को थरीको सरकारले पहिला हस्तक्षेप गर्यो, सरकारले हो भन्ने कुरा छ। अब खासमा चाहिँ कसले घटायो त्यो घटना? अब अहिले त राजा पनि अलि यो घटना भर्खर सुन्दा दुःख लाग्यो भन्ने कुरा पनि आयो, र त्यो पनि राजा अलि टाढा बस्न खोज्नुभयो त्यो घटनाभन्दा। अब सरकारले राजाले नै हो भन्दैछ भनिसकेपछि कसले घटायो त्यो घटना?
यो घटना सरकारले गराएको हो। सरकारले नगराएको भए होइन, उहाँहरूको बलुन पड्केर मुखमा घाउ हुँदाखेरि न्यायिक छानबिन आयोग बन्यो नि, जुन विष्णु पौडेलको पोखरामा बेलुन पड्क्यो अनि उहाँहरूको छानबिन आयोग बनाउनु पर्यो, अनि कारबाही कसलाई गरियो? बेलुनमा हावा भर्ने मान्छेलाई कारबाही गरिएको थियो नि हो। तर त्यति जब एउटा बेलुन पड्क्यो त न त्यहाँ कोही मरेको थियो न कसैलाई त्यति धेरै क्षति पुगेको थियो, तर दुईजना नेपालीको त ज्यान गएको छ नि, 20जना नेपालीलाई गोली लागेको छ, दुईजनालाई त मिस्टेकली गोली लाग्यो भन्नुभएको थियो। उहाँहरू दुईजना मात्र होइन, एकजना विद्यार्थी पनि लाई लागेको छ, तिनजना उहाँ भन्नुभयो गोली भएको, एउटा पसलको मान्छेलाई लागेको छ, उहाँले पहिला प्रहरीलाई पानी खुवाउँदै हुनुहुन्थ्यो, पछि उहाँलाई गोली लागेको छ। चारजना मान्छे नि, उहाँहरू त आन्दोलनसँग केही लेना देना नभएको मान्छे चारजनालाई गोली हानेको छ, त्यो त दुईजना त मर्नुभयो, चारजनालाई त्यसरी गोली हान्नु भएको छ उहाँहरूले। त्यसको रेस्पोन्सिबिलिटी सरकारले के भने झुक्केर लाग्यो, झुक्किन पाइन्छ, झुक्किन पाइन्छ, प्रहरी निकायले झुक्केर गोली हान्न पाउँछ त भने भोलि झुक्केर हामी बाटोमा हिँड्दा हिँड्दै हामीलाई गोली हान्थ्यो भने कसले दिन्छ त्यसको जिम्मेवारी? आज झुक्केर यो बालकुमारीमा पनि दुईजना युवकलाई त्यसरी नै मारिएको थियो, सुजन राउत र वीरेन्द्र शाहलाई। त्यतिखेर कोही पनि बोल्नु भएन क्या, यो कन्सर्न जस्तो लागेन। त्यतिखेर पनि सुट गर्ने चाहिँ अर्डर कसले दियो क्या, सुट गर्ने अर्डर कसरी र कसले दियो? अनि त्यो जसरी सबिन महर्जनलाई मारिएको छ नि, त्यो भिडियो त क्लियरली देखिएको छ सरकारले मारेको हो भनेर।
अझ संसदहरू भनिरहेछन् म मन्त्री थिएँ भने ती सुट गरेर दुर्गा प्रसाईलाई मार्ने ऊ दिन आदेश दिन्थे भनेर भनिसक्नुभयो, सुन्नु भएन?
अनि यो चाहिँ सस्तो लोकप्रियताको लागि हो। अनि उहाँहरूको कतिको स्तरको बुद्धि छ भनेर चाहिँ त्योबाट बुझिन्छ होइन। सस्तो लोकप्रियताको लागि उहाँहरू बोल्नु भएको हो। किनभने कसैलाई पनि क्या, प्रधानमन्त्रीलाई पनि त्यो ऊ छैन कि पावर छैन कि कसैलाई उहाँले सुट एट साइड गर्ने अर्डर दिनु, त्यही पनि निहत्ता मान्छेलाई। दुर्गा प्रसाईले अराजकता मचाएका थिए, यदि पावर थियो, यदि बल थियो भने त उसको गाडीको टायरमा गोली हान्न सक्थ्यो नि पुलिसले। त्यसपछि उहाँको 25 गतेको उहाँ पोखराबाट काठमाडौँ आउँदा स्वागत गर्न आउनुभएको जनताको भिडले देखिएको थियो र यो अहिले बढ्दै गएको राजावादी लहरले देखिएको छ। र जुन पावर हुन्छ, जुन पावरको टाइम आएको हुन्छ नि, त्यसलाई कसैले रोक्न सक्दैन क्या। जुन टाइममा गणतन्त्रको टाइम आएको थियो त्यतिखेर राजाले पनि रोक्न सक्नु भएन गणतन्त्रलाई, उहाँले छोडिदिनु भयो, रोकेको भयो।
अब कसले कहिलेसम्म फिर्किन्छन् त? अब तपाईँहरूको ज्योतिष त अहिले जेलमा गइसके, हिरासतमा छन्। अब तपाईँहरूले त त्यस्तो ज्योतिषशास्त्र पढ्नु पनि भएको छैन होला। कहिलेसम्म ल्याउने तर्खर छ? अन्तिममा छोटकरीमा बताइदिनुहोस् न।
हाम्रो चाहिँ राजाको मन्तव्यमै भनिसकेको छ उहाँले 82 भित्र आउनुहुन्छ भनेर, कायम हुन्छ भनेर, 82 भित्र नै हुन्छ, जे हुन्छ यही 82 सालमै हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।
यो हो तहलका टिभी, जनताको प्रश्न।